विदेशमा पसिना बगाएर भविष्य खोज्ने नेपाली युवाहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। तर आफ्नै गाउँको माटोमा पनि सुन फलाउन सकिन्छ भन्ने उदाहरण बनेका छन् केही मेहनती किसान।
मैले यो किबी खेती गर्ने सोच चाहिँ म पहिल्यै वैदेशिक रोजगारमा थियो मलेसिया भन्ने ठाउँमा। त्यहाँ 9, 8, 10 वर्ष बिताउँदाखेरि युट्युबबाट चाहिँ यो किबी खेती देखेको थियो।
अहिले नेपालका विभिन्न जिल्लामा किबी खेतीले राम्रो सम्भावना देखाइरहेको छ। कम क्षेत्रफलमा पनि राम्रो आम्दानी लिन सकिने भएकोले किबी खेतीप्रति युवादेखि अनुभवी किसानसम्मको आकर्षण बढ्दो छ। तर धेरैको मनमा अझै पनि अनेकौं प्रश्न छन्। के किबी खेती वास्तवमै फाइदाजनक छ? कस्तो ठाउँमा राम्रो उत्पादन हुन्छ? सुरु गर्न कति लगानी चाहिन्छ? बिरुवा कहाँ पाइन्छ? एक वर्षमा कति आम्दानी गर्न सकिन्छ? र के यो खेतीबाट वास्तवमै आत्मनिर्भर बन्न सकिन्छ? यिनै जिज्ञासाको उत्तर खोज्न हामी पुगेका छौँ ओखलढुङ्गाका एक सफल किबी किसानको बगैँचामा, जहाँ हजारौँ बिरुवाबीच मेहनत, सङ्घर्ष र सफलताको वास्तविक कथा लुकेको छ। उहाँले कसरी यो यात्रा सुरु गर्नुभयो, कस्ता चुनौतीहरू आए र आज उहाँले कस्तो प्रतिफल पाइरहनु भएको छ, यी सबै विषयमा हामी प्रत्यक्ष उहाँसँग कुराकानी गर्नेछौँ। यदि तपाईँ पनि किबी खेती गरेर आफ्नै गाउँमा सम्मानजनक आम्दानी गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आजको यो अन्तर्वार्तामा हामी किबी खेतीको सुरुवाती चरणदेखि बजार व्यवस्थापन, लगानी, उत्पादन, आम्दानी र सफलताका सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। सायद आजको यो भिडियोले तपाईँको सोच बदल्न सक्छ। विदेश जाने योजना बनाइरहनु भएको छ भने यो भिडियो हेरेपछि तपाईँले आफ्नै गाउँमा भविष्य देख्न सक्नुहुन्छ। अब ढिलो नगरिकन सुरु गरौँ ओखलढुङ्गाका सफल किबी किसानसँगको विशेष अन्तर्वार्ता। कुराकानी सुरु गर्नुभन्दा पहिला तपाईँहरूले यो भिडियोलाई एक लाइक गरिदिनुहोला र आफ्नो साथीभाइसम्म पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनुहोला।
नमस्कार अनि स्वागत छ हजुरलाई हाम्रो ओखलढुङ्गा पोस्टमा।
नमस्ते, धन्यवाद।
भाइको परिचय दिनु न।
मेरो नाम चाहिँ निमानुरी शेर्पा, मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका 5 माने डाँडा बिप्लाटे।
जस्तो तपाईँले चाहिँ जुन किबी खेती गर्दै हुनुहुँदो रहेछ होइन, हामीले हेऱ्यौँ यति धेरै ठुलो लगानीमा होइन 3-4 कान्ला चाहिँ तपाईँले यसरी किबी खेती गर्नुभएको छ। जस्तो तपाईँलाई सुरुमा चाहिँ यो किबी खेती गर्नु पर्यो भन्ने सोच चाहिँ कसरी आयो?
मैले यो किबी खेती गर्ने सोच चाहिँ म पहिल्यै वैदेशिक रोजगारमा थियो मलेसिया भन्ने ठाउँमा। त्यहाँ 9, 8, 10 वर्ष बिताउँदाखेरि युट्युबबाट चाहिँ यो किबी खेती देखेको थियो। अनि त्यसपछि यो हावापानी चाहिँ हाम्रोतिर र उचाइमा चाहिँ हाम्रो भूगोलमा हाम्रोतिर मिल्छ जस्तो भएको थियो मेरो सोचमा। अनि त्यसपछि यो किबी लाउनेमा चाहिँ कस्तो त्यो युट्युबमा हेर्दाखेरि चाहिँ जङ्गली जनावर अनि बाँदरहरूले चराचुरुङ्गी त्यति नखाने, क्षति नहुने भएको भन्ने युट्युबमा ज्ञान लिएको थियो मैले। त्यसपछि चाहिँ आएर यो नेपालमा आइसकेपछि चाहिँ म यो किबी खेती गर्छु नै भनेर सोच बनाएर प्लान बनाएर आएको। त्यसपछि आउने बित्तिकै चाहिँ यो किबी बिरुवा पाएन। खोज्दाखेरि त्यतिखेर ओखलढुङ्गामा हाम्रो त्यति किबी खेतीहरू त्यति थिएन रहेछ। अनि 2-3 वर्ष जति चाहिँ यो किबी बिरुवा खोज्नमै लागेँ। अनि त्यसपछि चाहिँ पछि आएर चाहिँ 2075 सालमा चाहिँ किबीको बिरुवा ल्याएर रोपेँ।
ए, जस्तो यो किबी खेती तपाईँले चाहिँ कति क्षेत्रफलमा गर्नुभएको छ?
10 देखि 12 रोपनीमा गरेको छु यो किबी खेती चाहिँ अहिले।
ए, 10 देखि 12 रोपनी। जस्तो यो किबी खेती गर्नको लागि यो ओखलढुङ्गा होइन, यो हाम्रो ओखलढुङ्गा चाहिँ के उपयुक्त रहेछ?
हावापानी र उसको लागि चाहिँ वातावरणको लागि चाहिँ ओखलढुङ्गा चाहिँ हाम्रो एकदम उपयुक्त हो जस्तै लाग्छ।
जस्तो तपाईँले सुरुवात चाहिँ 75बाट भन्नुभयो होइन?
2075देखि चाहिँ बिरुवा लगाएको। मैले लगाएको 2 वर्षदेखि हल्का फुल्का उत्पादन दियो, 3 वर्षदेखि राम्रो उत्पादन दिन थाल्यो।
ए, जस्तो यो बिरुवाहरू चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले सुरुमा चाहिँ?
मैले रामेछापबाट, एउटा रामेछापको कृषि फर्म रहेछ, त्यहाँ 1 वर्ष अगाडि कन्ट्याक्ट गरेर अर्डर गरेर चाहिँ पछि 1 वर्षपछि लिएर आएर रोपेको।
ए, उहाँ रामेछापबाट यहाँ लिएर आउनुभयो?
हजुर, बाइकमा गएर एकै दिनमा गएर उता गएर रामेछापदेखि ल्याएर रोपेको 2075 सालमा।
जस्तो उहाँ कसरी थाहा पाउनुभयो तपाईँले, जस्तो रामेछापमा चाहिँ यो बिरुवा पाउँछ भनेर कसरी कन्ट्याक्ट गर्नुभयो, को मार्फत चाहिँ यो ल्याउनु भयो?
यो बिरुवा चाहिँ ओखलढुङ्गामा कृषि सम्बन्धी अफिसमा जाँदै घुम्दै जाँदा यो कृषि ज्ञान केन्द्र नाम चाहिँ ठ्याक्कै मैले याद भएन, ऊ भएन। अनि त्यहाँ जाँदा एकजना सरले चाहिँ कृषि ज्ञान केन्द्रको सरले चाहिँ उता यो।
किबी सम्बन्धी पनि काम गर्नुहुन्छ भनेर एकजना नम्बर दियो। त्यतिखेर चाहिँ उता खोटाङ गइसक्नु भएको रहेछ त्यो सरले। अनि त्यो खोटाङ हुने सरले चाहिँ फेरि मलाई नम्बर दिएर उता रामेछापको नम्बर दिनुभयो। त्यसपछि कन्ट्याक्ट गरेर कन्ट्याक्ट गर्दाखेरि चाहिँ बिरुवाहरू सबै गइसकेको, सप्लाई भइसक्यो, अहिले हाललाई छैन, अर्को वर्षलाई चाहिँ स्टक गर्नु भन्ने कुरा गरेँ। अनि त्यसपछि चाहिँ मैले एडभान्स पहिल्यै दिए पठाएर अनि एक वर्षपछि ल्याएर रोपेको।
ए, जस्तो तपाईँको चाहिँ यो फर्म हेऱ्यौँ हामीले है, यसो हेर्दाखेरि धेरै लगानी पनि लाग्ला जस्तो देखियो होइन। अब जस्तो तपाईँले त कति 3 कान्लामा लगाउनु भएको छ, अब यो हामीले एक कान्लाको हेर्दै नै अब यति धेरै सिमेन्टका पोलहरू हाल्नुभएको छ, यति धेरै चाहिँ यो स्क्वायर पाइपहरू हाल्नुभएको छ, माथि तारहरू हाल्नुभएको छ, गर्दाखेरि लगानी पनि कति धेरै हुन्छ जस्तो लाग्यो। खास लगानी चाहिँ कति लाग्दो रहेछ? जस्तो कोही पनि म किबी खेती गर्छु भनेर सोच बनाउनु भएको छ भने सुरुमा यो खेती गर्नको लागि लगानी चाहिँ कति चाहिँदो रहेछ?
सुरुवातमा मैले यो किबी खेती गर्दाखेरि मैले नि त्यो युट्युबमा हेरेर साधारण जस्तो लागेर सुरुवात गरेको। त्यसपछि बिरुवालाई मेन भनेको समस्या थाङ्ग्रामा हुन्छ। किबीमा हेर्दाखेरि नर्मल देखे पनि लगानी चाहिँ धेरै नै लाग्ने रहेछ। यसमा लगानी यो यति राम्रो बनाउनेमा चाहिँ कृषि ज्ञान केन्द्र र पहिला नगरपालिकाले पनि सहयोग गर्नुभएको थियो। कृषि ज्ञान केन्द्रले 6 लाख अनुदान दिनुभएको थियो, ले चाहिँ यतिको सक्सेस बनाउनु भयो सक्यो। नभए त आफ्नै लगानीले गर्दा त लगभग सबै बिरुवा ल्याएर वर्षै पछि गर्दा 14-15 लाख जतिको लगानी गएछ। त्यसमा अहिले आय स्रोत भनेको बजार व्यवस्थापन राम्रो भयो भने 3-4 लाख जति वार्षिक हुन्छ नर्मल्ली पनि।
ए, जस्तो सुरुमा लगानी चाहिँ तपाईँको कतिमा सुरु गर्नुभएको थियो, कति लगानी लाउनु भएको थियो? सुरुमै अनुदान पाउनु भयो र तपाईँले यो सुरु नै नगर्दैखेरि?
होइन, सुरुवात नगरपालिका र ज्ञान केन्द्रले चाहिँ 2-3-4 वर्षपछि भयो। फर्स्टमा चाहिँ आफ्नै लगानीबाट बिरुवा मात्रै मैले 60,000मा लिएर आएको। उता यो किबीको फर्ममा गएर आउँदाखेरि खर्च गाडी भाडा बाहेक नै आफ्नै साधनमा गएर लिएर आएको। कस्तो जग्गा जमिनमा उपयुक्त हुने रहेछ त्यो भूगोल थाहा पाउनुको लागि नि अरूलाई नि एक दुई बोट एक दुई बोट बाँडिदिएको थियो।
ए
अन्तखेरि चाहिँ यहीँ अलि राम्रो सक्सेस भयो जस्तो लाग्यो सर। हुन त मेहनत धेरै छ।
जस्तो तपाईँले सुरु गर्नुभन्दा पहिला यो ओखलढुङ्गामा कसैले यो किबी खेती गर्नुभएको थिएन क्या है?
मैले सुरुवात गर्नुभन्दा अगाडि त गर्नुभएको थियो, पर चित्र सरले नै गर्नुभएको छ।
ए
अहिले त्यहाँ पनि फलिरहेछ छन चाहिँ, तर यतिको सक्सेस चाहिँ भएको छैन रहेछ।
जस्तो तपाईँले बिरुवा बाँडिदिनु भयो नि होइन अरूलाई पनि होइन, तपाईँहरू पनि हुन्छ कि गर्नुहोस् भनेर, उहाँहरू चाहिँ के अहिले अलिक सक्सेस हुनुभयो त्यो बिरुवाले गर्दाखेरि कि छोडिदिनु भयो?
छैन, त्यो उहाँहरूले त्यतिमै सक्सेस हुनु भएन, छोडिदिनु भएन। यसमा मनदेखि लागेर अब म कृषक हुँ, मैले व्यवसाय गर्छु भनेर मात्रै मनले कुराले मात्रै हुँदैन। यसमा लगानी मेहनत पनि आफूमा भर पर्ने, ठुलो भर पर्ने कुरा, आफूमा भर पर्ने कुरा हुन्छ।
जस्तो तपाईँले कि वैदेशिक रोजगारमा पनि बसेँ भन्नुभयो होइन, कुन देश बस्नुभयो?
मलेसिया बसेको
मलेसिया। उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो? तपाईँ यस्तै कृषि फर्मतिरै काम गर्नुहुन्थ्यो क्या, कि त्यहीँबाट अनुभव लिएर आउनुभएको थियो कि?
होइन, कृषि फर्ममा होइन, मैले ग्लोब कम्पनी थियो, त्यसमा चाहिँ मैले काम चाहिँ इन्जिनियरिङ डिपार्टमा काम गरेको, इन्जिनियरिङ सम्बन्धी काम गर्थेँ।
ए, जस्तो अब तपाईँ 75 साल भनेपछि निकै वर्ष भइसक्यो होइन, जस्तो यो किबी खेती गर्दाखेरि चुनौती चाहिँ कस्तो कस्तो आउँदो रहेछ, समस्याहरू कस्तो कस्तो आउँदो रहेछ?
मेन चुनौती र समस्या भनेको त हालसालै त्यस्तो रोगहरू यताउता चाहिँ आएको छैन। मेन समस्या भनेकै बजार व्यवस्थापनको हो।
जस्तो अरू होइन हामीले खेती गर्दाखेरि त होइन एकदमै समस्या हुन्छ, जुन चाहिँ किरा लाग्ने विभिन्न हुन्छ, जस यसमा चाहिँ त्यो समस्या नहुँदो रहेछ।
यसमा किबीमा अहिले चाहिँ मेरो फर्ममा चाहिँ त्यस्तो खासै समस्या देखेन सर।
ए, यो यसलाई चाहिँ अहिले फेरि ओखलढुङ्गामा एउटा मेन समस्या भनेको कृषकको लागि बाँदरको पनि हो, त्यो बाँदरले नि यसलाई त्यति असर नगर्दो रहेछ?
बाँदरले त खासै अहिले असर गरेको छैन। बाँदर आउँछ, आउन चाहिँ एक दुईवटा यो टिप्ने खाने गर्दो रहेछ।
हजुर,
यो अमिलोपन भएकोले गर्दा नपाकेको बेला चाहिँ अमिलो हुन्छ। एक त्यो अमिलोपनले पनि भयो, अनि अर्को यसमा किबीमा चाहिँ काउसा हुने रहेछ। त्यो काउसाले चाहिँ कोक्याउने रहेछ। त्यो कोक्याउनेले गर्दाखेरि बाँदरले मन नपराउने अनि त्यति असर नगर्दो रहेछन्।
त्यसलाई मन परेन। ए, जस 75 सालदेखिको चाहिँ किबी खेती गर्दैछु भन्नुभयो होइन, 2075बाट सुरु गर्नुभएको, तपाईँ के छ यो किबी खेतीबाट सन्तुष्ट हुनुहुन्छ?
यो किबी खेती भएर सन्तुष्टि नै छु। मैले किबी बाहेक अरू फलफुल बिरुवाहरू पनि लगाएको छु। यो सक्सेस भइसकेपछि चाहिँ मैले उता चाम्बोटे भन्ने ठाउँमा त्यहाँ अर्को बिरुवा लाउनको लागि भनी जग्गा खरिद गरेर त्यहाँ चाहिँ अहिले मैले दाँते ओखर पनि लगाएको छु। यो बोट फलफुलको बोट बिरुवामा चाहिँ मलाई नेपालमा चाहिँ अरू हामी जस्तो गाउँमा बसेर काम गर्नेहरूलाई चाहिँ अरूमा भन्दा पनि यो फलफुल खेतीमा चाहिँ अलि लगानी गरेर बजार व्यवस्थापन भयो भने यसमै बढी फाइदा हुन्छ कि जस्तो लाग्छ र त्यसमै लागेको छु।
जस्तो एकदमै राम्रो फलेको छ, अहिले पनि हामीले हेऱ्यौँ होइन, भर्खर फल्दै रहेछ, अलिक ठुलो भइसकेको छैन। अब यसलाई तपाईँले चाहिँ फलिसकेपछि होइन जुन बिक्री गर्नुहुन्छ नि, त्यो चाहिँ कसरी यहाँनिर चाहिँ कोही आउनुहुन्छ ठेक्नको लागि अथवा आफैले चाहिँ होइन बजारमा लगेर बेच्नुहुन्छ, खास कसरी त्यो यो फललाई चाहिँ तपाईँले बेच्नुहुन्छ चाहिँ?
अहिलेसम्म चाहिँ ठेकेर चाहिँ कसै कसैले एक दुईजनाले लानुहुन्छ, यहाँ फर्ममै चाहिँ आएको छैन, यहाँबाट माथिसम्म निकाल्ने गरेको छु। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ धेर जस्तो चाहिँ बजार लानेलाई अलि समय नि त्यति हुँदैन, त्यही भएर बोकेर जान नगइकन घरबाटै नै बिक्री हुन्छ। अनि घरमै किन्न आउनुहुन्छ। अनि तपाईँहरू जस्तोले यसरी प्रचार गरिदिएपछि सम्पर्क गर्नुहुन्छ। अनि पोहोर चाहिँ असिनाले गर्दा अलि त्यति राम्रो फलेन, असिनाले झारिदियो। पोहोरबाट चाहिँ यो काठमाडौँदेखि कन्ट्याक्ट गर्नुभएको छ, जे के कति हुन्छ हामी उठाइदिन्छौँ, पाक्ने टाइममा हामीलाई कन्ट्याक्ट गर्नु भनेर नम्बरहरू छोडिदिनु भएको छ।
यसको फल अन्त्य के अरे यो जुन किबी छ नि, यो चाहिँ अन्तिम समय बेच्ने समय चाहिँ कुन महिनाबाट सुरु हुन्छ यो चाहिँ?
मैले बेच्ने भनेको असोज अन्तिम कार्तिक मङ्सिरदेखि सुरु भएर माघ फागुनसम्म बस्छन्।
ए, कसैले म पनि किबी खेती गर्छु, म पनि बिरुवा लान्छु भनेर सोच बनाउनु भएको छ भने तपाईँहरूसँग त्यो बिरुवा नि पाउँछ?
मैले चाहिँ त्यो बिरुवा चाहिँ कलमी गरेर बनाउँदा चाहिँ हुने रहेछ, तर मैले चाहिँ समय अभावले गर्दा बिरुवाहरू चाहिँ त्यति उत्पादन गरेन। मेरो प्राथमिकता भनेको फल उत्पादनमा मात्रै छ सर,
ए, जस यहाँनिर बिरुवा चाहिँ उत्पादन हुँदैन।
बिरुवा चाहिँ उत्पादन हुँदैन सर।
जस्तो बिरुवा किन्नु पर्यो भने यो ओखलढुङ्गामा सम्भव छ कि अन्तैबाट जानुपर्छ? कोही कृषकले चाहिँ म पनि किबी खेती गर्छु भन्यो भने?
ओखलढुङ्गामा चाहिँ खासै यो किबीको बिरुवा त्यति पाउँदैन जस्तो लाग्यो, सोलुमा चाहिँ पाउने रहेछ कन्ट्याक्ट गर्दाखेरि। ओखलढुङ्गामा चाहिँ खासै त्यस्तो बिरुवाहरू पाउँदैन जस्तो लाग्छ।
ए, जस्तो अहिले तपाईँको विचारमा तपाईँले यति धेरै होइन अब खेती गर्नुभएको छ, एउटा बिरुवालाई कति पर्छ होला अहिलेको अवस्थामा चाहिँ?
अहिलेको अवस्थामा कृषि ज्ञान केन्द्र ए सरी यो नगरपालिकाहरूले चाहिँ अनुदान दिँदो रहेछ, 250 300 त्यस्तैले दिँदो रहेछ नि सर अहिले चाहिँ।
ए, जस्तो यहाँनिर चाहिँ बिरुवा त धेरै लगाउनु नपर्ने रहेछ होइन, यो चाहिँ माथि हाँगिएर जाने रहेछ होइन, झाँगिएर जाने रहेछ होइन, त्यो इस्कुस जस्तो गरी के के हो यो?
हजुर, यो बिरुवा चाहिँ 6-7 मिटरको अन्तरमा एउटा लाउनु पर्ने रहेछ, अनि माथि गएर पछि चाहिँ यो हाँगा फिजिएर जाने रहेछ सर।
ए, अनि तपाईँलाई चाहिँ यो होइन फर्म सञ्चालन गर्नुभएको छ, स्थानीय सरकारबाट होइन विभिन्न संस्थाबाट कतिको सहयोग पाइरहनु भएको छ?
सहयोग चाहिँ धेर जस्तो चाहिँ यताउता सल्लाह सुझावहरू चाहिँ कृषि ज्ञान केन्द्रले चाहिँ बढी प्राथमिकता दिनुभएको छ।
हजुर।
अनि त्यहाँ चिनेको सरहरूले अस्ति भर्खर पनि यो औषधिहरू के के छर्न के त्यसको सम्बन्धीमा औषधि विषादीहरू नि दिनुभएको छ। युज चाहिँ गरेको छुइनँ अहिलेसम्म चाहिँ, विषादीहरू केही हालेको छैन, पुरै अर्ग्यानिक हो वस्तु, गाई बस्तुको मल हालेको छु।
ए
जहाँसम्म लाग्छ कस्तो हुँदो रहेछ भनेर विषादी यताउताहरू चाहिँ हालेको छुइनँ सर।
ए ए मैले तपाईँलाई सोध्न अझ छुटाएको कुरा, जस्तो यसमा हामीले बिरुवा त लायौँ होइन, एउटा बिरुवा लायौँ, बिरुवा लाएर मात्रै त हुँदैन होला होइन, अब यसलाई स्याहार सुसार मल अथवा होइन यसलाई के गर्नु पर्दो रहेछ? जस्तो यो बिरुवालाई चाहिँ सधैँभरि टिकाइराख्नका लागि यो त एकचोटि लगाएपछि त यो वर्षौँ हुने हो नि होइन, अब यसलाई चाहिँ के के चाहिँदो रहेछ खास, मल कस्तो मल चाहिन्छ होइन, र यसलाई स्याहार सुसार के गर्नुपर्छ त्यो पनि भनिदिनु त अलिकति।
यो किबी रोप्दाखेरि चाहिँ हामीले 3 बाई 3, 3 फिटको गहिराइ 3 फिटको चौडाइ खनेर 2देखि 3 बारी मल हालेर स्टेप स्टेप मिलाएर रोपेको फर्स्टमा। अनि एक वर्षमा हामीले एक बोटमा बराबर 2 डोकोसम्म यहाँ वस्तुको मल हाल्छौँ। हामी यहीँ वस्तु ल्याउँछौँ, गाई भैँसीहरू पाल्छौँ, अनि त्यसकै मल बनाएर लाउँछौँ। अनि यसमा छाँटकाट गर्नुपर्छ, यो पुसदेखि माघ 15 भित्र छाँटकाट गरिसक्नुपर्छ। यो एक साल फलिसकेकोलाई फेरि अर्को साल फल्दैन, यो हाँगाहरू कटिङ गरेर फालेर त्यो अर्को ठाउँबाट टुसा पलाउँछ, त्यही टुसाबाट हाँगा निस्किन्छ, त्यहीबाट चाहिँ फल लाग्ने हो।
ए
यो एकचोटि फलिसकेकोमा चाहिँ फल्दैन।
ए, जस्तो यो अहिले यहाँ फलिरहेको छ, अब यो हाँगामा अर्कोचोटि फल्दैन
हजुर, फल्दैन, यसलाई यो फेदबाटै काटेर फाल्ने हो यो सर।
अनि यहाँ फेरि यता तलबाट टुसा पलाउँछ?
टुसा अर्को ठाउँबाट टुसा पलाउँछ, टुसा पलाएको भएर फेरि हाँगा फिन्जिन्छ, त्यहीँबाट दाना लाग्ने हो सर।
ए,
यो अरू जस्तो फलफुल जस्तो नहुने, यो थोरै फरक खालको रहेछ।
जस माथि अब यसको एक साल यो फल्यो, अब यो हामीले काटिदिउँ, फेरि काटे पनि फरक परेन, फेरि फेदबाट टुसा पलाइहाल्छ।
हजुर, फेदबाट भन्दा नि यसको हेरेर यहाँ स्टेप छोड्या हुन्छ धान के अरे त्यो यो किबीको चाहिँ पात कहाँ कहाँबाट पात निस्किएको छ त्यहाँ त्यहाँबाट चाहिँ हाँगा लाग्ने रहेछ र त्यहीँबाट चाहिँ दाना फुल्ने रहेछ। त्यो हेरेर स्पेस छोडेर हेरेर कटिङ गर्नुपर्ने हुने रहेछ सर।
यो चाहिँ अहिले त ठुलो भइसक्यो होइन, फल फल्ने भइसक्यो, अब पनि मल हालिरहनुपर्छ के छ?
वर्षमा एकचोटि मल हाल्नै पर्छ सर। यो अब हामी पुस अन्तिमदेखि माघ 15 भित्र एक सिजन पुरै मल हाल्छौँ, दुई दुई बारी जति। अनि त्यसपछि माटोले छोप्छौँ। अनि त्यसपछि पानी परेन भने जेठसम्मै पानी सिँचाइ गर्छौँ, नभए फेरि
यसमा पानी पनि हालिरहनुपर्छ?
पानी यसमा भनेको मेन चाहिने भनेको मलभन्दा नि पानी नै बढी पानी पनि चाहिन्छ। अनि त्यसमा यहाँ पाइप फिजाएर थोपाई सिँचाइ गरेका छौँ। अनि यो ठुलो कान्लामा चाहिँ हिल ट्याङ्की राखेर जम्मा गरेर त्यो हिल ट्याङ्कीबाट उक्काउँदै लाउँदै गर्छौँ। हप्ता दिनमा 10 दिनमा एकचोटि अनिवार्य पानी लाउनुपर्छ सर।
जस्तो तपाईँले यो चाहिँ यसो अनुभव होइन, युट्युब हेरेर अथवा केही गरेर त्यही अनुभवकै भरमा सुरु गर्नुभएको कि कहीँ ट्रेनिङ पनि लिनुभयो?
ट्रेनिङ अहिलेसम्म यो किबी सम्बन्धी चाहिँ अहिलेसम्म ट्रेनिङ लिएको छुइनँ सर। यो युट्युबमा हेरेर अनि केही समस्या भयो कसरी गर्ने भनेको चाहिँ धेर जस्तो कटिङहरूदेखि सबै लिएर मैले युट्युबबाटै हेरेर गरेको सर।
अब जस्तो यही ओखलढुङ्गावासी होइन, कोही चाहिँ म पनि यस्तो किबी खेती गर्छु भन्ने उहाँ सोच बनाउनु भएको छ भने उहाँहरूलाई चाहिँ सुझाव के दिनुहुन्छ तपाईँ?
किबी खेती गर्न बजार व्यवस्थापन भयो भने चाहिँ अरू फलफुलमा भन्दा चाहिँ किबीमा धेरै राम्रो उत्पादन आय स्रोत राम्रै हुन्छ। थोरै लगानी गर्नलाई चाहिँ लगानी मेन भनेको बिरुवा सस्तो पाए पनि लगानी भनेको चाहिँ यो थाङ्रामा मेन चुनौती भनेको थाङ्रामा हो।
ओहो,
थाङ्रा व्यवस्थापन गरेर बजार व्यवस्थापन राम्रो भयो भने किबीमा पनि धेरै फाइदा छन्। बजार राम्रो भइदियो भने सोचे भन्दा नि अलिक फरक नै बढी नै।
जस्तो यो बजार व्यवस्थापनको लागि चाहिँ होइन, तपाईँले चाहिँ स्थानीय होइन सरकारसँग पहल गर्नुभयो होला होइन, विभिन्न सङ्घ संस्था होइन सँग पनि पहल गर्नुभयो होला, किन सम्भव नहुँदो रहेछ यसलाई चाहिँ बजार व्यवस्थापन गर्न चाहिँ किन नसकिँदो रहेछ, आफैले बेच्नुपर्ने अवस्था चाहिँ किन आइरहेको छ?
यो हाम्रो नेपालमा कृषि प्रधान देश भनेर चाहिँ नेताहरूले भाषण दिनेको चाहिँ धेरै चलन छ। तर जहाँसम्म उपयुक्त चाहिँ यो सरकारले अलि कृषकहरूलाई हेलचक्राइ नै गरेको हो कि जस्तो लाग्छ।
हो,
तराईबाट अनि अरू देशबाट ल्याएकोलाई चाहिँ प्राथमिकता दिने अनि त्यो ब्रान्ड बनाएर दिने, हाम्रो गाउँघरकोलाई चाहिँ नदिने जस्तो लागे।
प्राथमिकता।
अनि त्यसमा हाम्रो स्थानीय सरकारले अलिक प्राथमिकता दियो भने चाहिँ हाम्रो विदेशमा भन्दा चाहिँ धेरै राम्रो क्वालिटी, त्यसमा विषादी नहालेको हुन्छन्। यहाँनिर चाहिँ हाम्रो गुनासो चाहिँ मैले स्थानीयदेखि नगरपालिका यो सङ्घ संस्थातिर नि धेरै राखेँ, तर त्यो कसरी हुन्छ तपाईँहरूले नै एडजस्ट गरेर बेच्नु भन्ने कुरा।
जस्तो यो चाहिँ बेच्दाखेरि चाहिँ तपाईँले कसरी किलोको हिसाबले बेच्ने, क्विन्टलको हिसाबले बेच्ने, के हुन्छ यो चाहिँ?
अहिलेसम्म चाहिँ केजी सिस्टमले दिइरहेको छु सर। एक यो कति
अहिलेको अवस्थाको कुरा गर्नु हो भने यो सालको होइन, अहिले त बेच्नु भएको छैन होला नि, बेच्ने भएको छैन।
छैन, अब यो असोज अन्तिम कार्तिकदेखि चाहिँ, कार्तिक मङ्सिरदेखि चाहिँ हुन्छ।
जस्तो किलोको चाहिँ कसरी बिक्री हुन्छ अहिले थाहा हुन्छ कि के हो त्यतिखेरको बजार भाउले?
100 बजार अनुसारले बजारमा भर पर्ने कुरा हुन्छ सर। यो त बजारमा
मिनिमम भनेको जस्तो तपाईँको त होइन वर्षभरि गरेको लगानी पनि त उठ्नु पर्यो, गर्दाखेरि चाहिँ त्यो हेर्दाखेरि चाहिँ मिनिमम कति जतिमा बेच्न सकिन्छ, त्योभन्दा तल चाहिँ म बेच्नै सक्दिनँ भन्ने पनि हुन्छ होला नि।
त्यस्तो आफ्नो उनै चाहिँ गर्नु मिल्दैन। अब फेरि हामीले यो राखेर बिक्री भएन भने समस्या हुन्छ। फलफुल जस्तो कुरा फेरि कुन छ बिग्रिन्छ। अनि बजार हेरेर अनि कसरी हुन्छ अलि बिक्री हुने तरिकाले 150देखि 100सम्ममा बिक्री गरेको छु सर अहिलेसम्म।
जस्तो तपाईँले अघि भने नि यसको लागि अनुदान पनि आउँछ भन्नुभयो नि होइन, अनि नगरपालिकाले पनि दियो भन्नुभयो, त्यो नगरपालिका र त्यो अर्को के अरे कृषि ज्ञान के भन्नुभयो, कति कति पाएँ भन्नुभयो तपाईँले?
हजुर। बाँकी न कृषि ज्ञान केन्द्रले 6 लाख दिएको थियो। त्योभन्दा अगाडि चाहिँ नगरपालिकाले 50,000 दिएको थियो।
ए
अनि त्यो तार किन्दा फर्स्टमा चाहिँ उहाँहरूले त्यो यहाँ आएर हेरेर अनुगमन गरेर अनि फर्म भरेर त्यो उहाँहरूले विज्ञापन खोल्छन्, त्यतिखेर फर्म भर्ने, फर्म गरेर छनौट गरिसकेपछि चाहिँ त्यो त्यसमा छनौटमा पऱ्यो भने चाहिँ पायो, नभए पाएन।
ए ए
राम्रो उसमा हेरेर फर्म हेरेर काम हेरेर बोट बिरुवा कस्तो छ त्यही अनुसारले दिनुहुन्छ सर।
ए ल हस्, अनि के भन्नुहुन्छ अन्तिममा, जस्तो यो भिडियो हेरेर बस्नुभएका धेरै दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले खासै भन्नु त त्यति नै छैन, र पनि यो मेरो निमा लगनशील कृषि फार्ममा चाहिँ उत्पादन भएको किबीहरू तपाईँहरूले पनि एकचोटि चाखिदिनु, अनि के कस्तो छ, अनि मैले काम गरिदिइरहेकोमा कमी कमजोरीहरू केही कति छ भने सुधार्नु पर्ने कामहरू छ भने तपाईँहरू नि सल्लाह सुझाव दिनु। अनि उहाँहरूले यतिसम्म दुःख गरेर आएर भिडियो बनाइदिनु भएछ, उहाँहरूले लाइक कमेन्ट गरेर मलाई यति मेरो प्रचार गरिदिनु भएकोमा नि उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। अनि यस्तै कृषकहरूलाई चाहिँ उहाँहरूले अझै कहाँ कहाँ चाहिँ कुनाकाप्चामा गाउँघरमा यस्तो फार्महरू सञ्चालन भइरहेछ, त्यहाँ चाहिँ उहाँहरूले भिजिट गरेर यसरी प्रचार गरिदिनु भयो भने नेपाल सरकारले भन्दा पनि अहिले त यस्तो पत्रकार भिडियो बनाएर चाहिँ सरकारले सम्म नि गचगचाउने अनि सरकारसम्म पुर्याउने कामहरू चाहिँ तपाईँहरूले नि गरिदिनु भन्न चाहन्छु।